प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण गर्ने मिति जति जति नजिकिँदैछ त्यति त्यति नै चीनको महत्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् बीआरआईको विषय पेचिलो बन्दै गएको छ। सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमाले बीच बीआरआईका विषयमा फरक फरक बुझाइ र अडानहरू रहँदै आएका छन्। प्रधानमन्त्री ओली यही मङ्सिर 17 देखि 21 गतेसम्म चीनको औपचारिक भ्रमणका क्रममा बेइजिङ प्रस्थान गर्ने कार्यसूची छ। भ्रमणका बेला प्रधानमन्त्री ओली र सरकारको नेतृत्व गरिरहेको एमाले बीआरआई परियोजनाको कार्यान्वयनमा हस्ताक्षर गर्ने तयारीमा देखिएको छ। तर सत्तारूढ गठबन्धनको महत्त्वपूर्ण घटक कंग्रेसले भने बीआरआई ऋणमा नभएर अनुदानमा हुनुपर्ने धारणा राख्दै आएको छ। प्रधानमन्त्री ओली र कंग्रेसका सभापति शेरबहादुर देउवाबीच यसै विषयमा सहमति जुटाउन पटक पटक छलफल भएका छन्। तर उक्त छलफलमा कंग्रेस सभापति देउवाले कुनै पनि हालतमा ऋणमा बीआरआई स्वीकार गर्न नसक्ने अडान लिँदै आउनु भएको छ। सोही कारण कंग्रेस पार्टी नै बीआरआई ऋणमा स्वीकार गर्न नहुने पक्षमा उभिएको छ। तर एमाले बीआरआई परियोजना ऋणमा भए पनि सम्झौता गरेर अगाडि बढ्नु पर्नेमा जोड दिँदै आएको छ। सबै कुरा सितैमा मात्र खोज्न नहुने उसको तर्क छ।
वर्षौँ लगाएर कुनै एउटा देशसँग एउटा अन्डरस्ट्यान्डिङमा पुगिन्छ, जब कार्यान्वयन गर्ने बेला हुन्छ त्यसपछि त्यसलाई गिजोल्ने खालको माहौलै यस्तै हैरान भएर होला 10 चोटि नाप अनि 11औँ चोटिमा काट भनेको। हामी कहाँ चाहिँ पहिलोचोटिमा झ्याप्प काटिहाल्ने, त्यसपछि यता साइज मिल्यो कि उता साइज मिलेन भनेर चाहिँ नाप्न खोज्ने जस्तो प्रवृत्ति। अब एमसिसी त्यस्तै भयो, 6 वर्ष 7 वर्ष लगाएर नेगोसिएसनमा उहाँहरूले नै हस्ताक्षर गर्नुभयो, पछि गिजोल्नेमा उहाँहरू नै लाग्नुभयो। बीआरआई पनि अब काङ्ग्रेस माओवादी सरकारले नै बीआरआई एमओयुमा हस्ताक्षर गरे हो। म चाहिँ के ठान्छु भने ग्रान्ट र चाहिँ लोनमा पनि म के ठान्छु भनेदेखि नेपालीमा एउटा उखान छ, सित्तैमा पाइयो भनेर अलकत्रा खानु चाहिँ हुन्न। अब सित्तैमा पाइयो भने पनि ग्रान्ट यदि हाम्रो देशको हितमा छैन भनेदेखि त लिनुहुन्न त।
2078 साल चैतमा चिनिया विदेश मन्त्री वाङ यी नेपाल भ्रमणमा आएका बेला तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले बीआरआई परियोजनाको मोडालिटी लगायतका विषयमा गहन छलफल गर्नुपर्ने भन्दै तत्कालका लागि कार्यान्वयन गर्न नसकिने जवाब फर्काउनु भएको थियो। प्रधानमन्त्री देउवाले बीआरआई बारे थप प्रश्न हुनुपर्ने, ऋण हो कि अनुदान भन्ने स्पष्ट हुनुपर्ने, परियोजनाको मोडालिटीको विषयमा गहन छलफल हुनुपर्ने र आर्थिक अवस्था राम्रो नभएको बेला मुलुकले ऋण धान्न नसक्ने अडान लिनुभएको थियो। सोही अडानका कारण बीआरआई अगाडि बढ्न सकेको थिएन। कंग्रेसले अहिले पनि बीआरआई ऋणमा नभएर अनुदानमा हुनुपर्ने अडानलाई दोहोऱ्याउँदै आएको छ।
हामीले बीआरआई हुँदैन पनि भनेका छैनौँ। मैले नै समझदारी पत्रमा त्यस बेला एमओयु हस्ताक्षर गरे हो। त्यो हस्ताक्षरमा खालि लगानी, कनेक्टिभिटी, प्राविधिक सहयोगका कुराहरू छन्। अब चाहिँ कस्तो सहयोग गर्ने भन्ने कुरा आउँदाखेरि हामी के चाहन्छौँ भने कनेक्टिभिटीको कुरा आउँदा सुरुङ मार्ग र सडकमा अनुदान सहयोग दिनु पर्यो। अनुदान नै धेरै प्रतिबद्धता चाहिँ चिनिया सरकारले गरेको कैयौँ वर्षदेखि कार्यान्वयन भएको छैन, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। अनुदान नै कार्यान्वयन भएको छैन, अहिले ऋणको कुरा गरेर के अर्थ? अहिले हाम्रो ऋणको भार पनि धेरै भएको छ। त्यसकारण चिनिया सरकारसँग मात्र होइन कि जुनसुकै सरकारसँग पनि अहिले हामीले अब ऋण लिने कुरामा जानुहुन्न।
चीनसँग गरिएको बीआरआई सम्झौता कार्यान्वयन गर्नु अघि विगतमा भएका सहमति अनुसारका योजनाहरू सम्पन्न हुनुपर्ने कंग्रेसको माग छ। विगतमा अमेरिकी आर्थिक परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसी निकै विवादित भएकाले बीआरआई बारे पनि राष्ट्रिय बहस गरी निष्कर्ष निकाल्नुपर्ने पक्षमा कंग्रेस देखिएको छ।
बीआरआई प्रोजेक्टको बारेमा हाम्रो धारणा के हो भने त्यसको बारेमा व्यापक र विस्तृत छलफल हुनुपर्छ, राष्ट्रिय स्तरमा छलफल हुनुपर्छ। त्यति मात्रै होइन, म त अन्तर्राष्ट्रिय सम्बन्ध समिति जुन छ यो पार्लियामेन्टको, त्यसको मेम्बर पनि छु र मेरो धारणा के छ भने पार्लियामेन्टको त्यो पार्लियामेन्ट्री कमिटीमा पनि र पार्लियामेन्टमा पनि बीआरआई प्रोजेक्टको बारेमा त्यो नेपालको हितमा कति छ छैन, बीआरआई पोलिसी अन्तर्गत के के विषय हो, त्यसको बारेमा व्यापक छलफल हुनुपर्छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल दोस्रो पटक प्रधानमन्त्री हुँदा बीआरआई सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरिएको थियो। उक्त समझदारी बीआरआईमा सहभागी हुन नेपालको सैद्धान्तिक सहमति थियो।
बीआरआई आफैमा परियोजना नभएर विकासका विभिन्न आयामहरूसँग सम्बन्धित अवधारणा भएकाले नेपालमा यसको कार्यान्वयनका लागि मोडालिटी सहितको कार्यान्वयन सम्झौता र परियोजनाहरूको छनौट गर्नुपर्नेछ। सोही कारण नेपालले 9वटा परियोजना चीनलाई प्रस्ताव गरिसकेको छ। प्रस्तावित योजनाहरूमा रसुवागढी काठमाडौँ सडक स्तर उन्नति, केरुङ काठमाडौँ रेलको सम्भाव्यता अध्ययन, किमाङथाङका हिले सडक निर्माण, दिपायलबाट चिनिया नाकासम्म पुग्ने सडक, सुरुङ सहितको टोखा विद्युत सडक, गल्छी रसुवागढी केरुङ 400 केभी प्रसारण लाइन, तमोर जलविद्युत परियोजना 756 मेगावाट, फुकोट कर्णाली हाइड्रो परियोजना 480 मेगावाट र मदन भण्डारी विश्वविद्यालय रहेका छन्। तर बीआरआईमा रहेको चिनिया ऋण, सुरक्षा र भूराजनीति लगायतका रणनीतिक विषयहरूमा सम्झौता मौन रहेकाले पहिले नै स्पष्ट हुनुपर्ने कंग्रेसको माग छ। कंग्रेसले बीआरआई ऋण नभएर अनुदान खोजिरहेको छ भने एमाले सस्तो ब्याजदरमा र नेपालको अनुकूलतामा भए जसरी पनि स्वीकार गर्नुपर्ने भन्दै आएको छ। यसैमा सत्तारूढ कंग्रेस र एमालेको कुरा मिल्न नसक्दा प्रधानमन्त्री ओली थप दबाबमा पर्ने देखिएको छ। सरोज बस्याल, AP1।